साथीहरू, म आज मूलपानी क्रिकेट ग्राउन्डको भिडियो लिएर हजुरहरूको सामुन्ने प्रस्तुत भएको छु। मैले यो क्रिकेट ग्राउन्डको भिडियो 3 महिना पहिले लिएको थिएँ। वर्तमानमा के भएको छ, प्रोग्रेस कस्तो भइरहेको छ र आदि इत्यादि कुराहरू थाहा पाउनका लागि कृपया पुरै भिडियो हेरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। मूलपानी क्रिकेट ग्राउन्ड काठमाडौँको मूलपानी भन्ने ठाउँमा पर्दछ। यो ठाउँ चाबेल चोकबाट पश्चिम करिब 7 किलोमिटर बौद्ध रोड हुँदै पुग्न सकिन्छ। यस स्टेडियममा पहिलो म्याच 11 नोभेम्बर 2017मा खेलिएको थियो। क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले यो ग्राउन्ड बनाउन सुरुवात गरेको हो सन् 2011देखि। यहाँ दुईवटा ग्राउन्ड बनाइने भनिएको छ, एउटा इन्टरनेसनल लेभलको र अर्को चाहिँ नेसनल लेभलको प्र्याक्टिस ग्राउन्ड भनेर बनाइने भनिएको छ। स्टेडियमको क्यापेसिटी 30,000 हुनेछ र दुई तल्ले प्याभिलियनका साथ स्टोर रुम, प्लेयर्सको changing room, medical room, media room र लाइभ कमेन्ट्री रुमहरू हुनेछन् भनिएको छ। अहिलेसम्म एउटा कङ्क्रिट बिल्डिङ, क्यानको अफिस र प्याभिलियन बनाइएको छ। ग्राउन्डहरू लेभल गरिएको छ तर मेन्टेन गरिएको देखिएन। यो भिडियोमा देख्न सक्नुहुन्छ साथीहरू, जो कोही पनि भित्र छिर्न सक्दछन्। राम्रोसँग तारबार गरिएको छैन। घाँस पलाएर मान्छेको घुँडासम्म आउन थालिसकेको छ। वाटर ड्रेनेज सिस्टम दर्दनाक छ। ग्राउन्डको वरिपरि ठुलो पानीको भेल बग्दछ। यसले ग्राउन्डलाई नराम्रोसँग बिगार्ने पक्का छ। यस ग्राउन्डलाई हेरचाह गर्ने मानिसको अभाव छ। बिचल्ली हालतमा छ यो क्रिकेट ग्राउन्ड। यो रङ्गशाला 296 रोपनी क्षेत्रफलमा बनाइएको छ। यसलाई टियु क्रिकेट ग्राउन्डको वैकल्पिक ग्राउन्ड भनेर भनिएको छ। तर नेपालका अनेकौँ विकासका परियोजनाहरू जस्तै यस ग्राउन्डले पनि सहायता मागेको छ, हार गुहार गरिरहेको छ। नेपाल स्पोर्ट्स काउन्सिलको यस क्रिकेट ग्राउन्डमा ध्यान जानु पर्यो। बजेट छुट्याएर काम अगाडि बढाउनु पर्यो। ग्राउन्ड किपर, मेन्टेनेन्स, सेक्युरिटी आदि इत्यादिको व्यवस्था गर्नु पर्यो भन्दै आजका लागि म बिदा चाहन्छु। साथीहरू, कृपया यो भिडियोलाई सोसियल मिडियाजहरूमा सेयर गरिदिनु होला र नयाँ साथीहरू हाम्रो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला। धन्यवाद।